4 रुपियाँ। अनि एकछिन है, जानुहोस्। म आफ्नो परिचयतिर लाग्नु पर्यो। हाम्रो उद्घोषकज्यूले बताइसक्नुभयो। म आमूल परिवर्तन मसिया पार्टी नेपालको उपाध्यक्ष र सामाजिक अभियन्ता सुशीला बेगा लिम्बू। जन्मस्थल पाँचथर हुँदै झापा अनि अहिले स्थायी भनौँ अस्थायी भनौँ काठमाडौँको बसोबास छ। हजुरहरू सबैलाई नमस्कार अनि जयमसिह। राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल आजको जुन आयोजक टिम भनौँ अनि यहाँ उद्घोषकज्यू र हाम्रो प्रमुख अतिथिज्यू अनि हाम्रो सम्पूर्ण अतिथिज्यूहरू लगायत हाम्रा सम्पूर्ण पत्रकारज्यूहरूमा म हृदयबाट अभिवादन अनि नमस्कार जयमसिह टक्राउन चाहे। साँच्चै नै दिनहरू बित्दै जाँदा अनि काम गर्दै जाँदाखेरि धेरै कठिनाइ पनि छ। स्याबासी पाउनुभन्दा गाली खानु धेरै हुन्छ अनि तालीभन्दा धेरै गाली खाने मान्छे परिपक्व पनि हुन्छ। किन भन्दाखेरि कामले हामीलाई काम सिकाउँछ। सन्दर्भ हामी डाइरेक्टली आज छोटो समयमा हामी यसरी तपाईँहरूलाई हामी यहाँनिर जमघट गराएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँनिर तपाईँहरू आइदिनु भएकोमा फेरि पनि धन्यवाद। कति कुराहरू छुट्छन् तैपनि म कोसिस गर्छु। अमल राई बान्तवा मेरो चिनजानको मान्छे होइन, तर त्योभन्दा अगाडि मैले एलिस्ना राई बान्तवा लाई मैले बोन म्यारो क्यान्सर जब भयो अनि उसलाई मैले जिम्मा लिएर मैले चाहिँ उसलाई आफै खटेर चाहिँ आफ्नै घरमा राखेर चाहिँ मैले उपचार गर्दै गर्दाखेरि धेरै पहिले त मलाई थाहा थिएन यसरी अब अरूसँग डोनेसन उठाउनुपर्छ, अरूले सहायता गर्छन्, त्यस्तो कुराहरू ज्ञान नभएपछि हामीहरूले परिवारले एकदमै कोसिस गरिरहेको थियौँ। अनि कोसिस गर्दै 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 जाँदाखेरि पछि चाहिँ यसरी त सकिँदैन, एकदमै धेरै खर्चहरू लाग्ने भयो, अब के गर्ने, नानीलाई यतिकै हेरी छाड्नु पनि सकिँदैन भन्दै गर्दाखेरि चाहिँ एलिस्ना राईको जब हामीले भिडियोहरू अपलोड गऱ्यौँ अनि यसमा चाहिँ पत्रकारज्यूहरूको एकदमै ठुलो योगदान रहेको थियो। अनि उहाँहरू मार्फत चाहिँ एकदमै धेरै मानिसहरूले सरसहयोग गरेर हामी एक वर्ष हामी लगातार रूपमा दिल्लीमा हामी रह्यौँ। अनि दिल्लीको हस्पिटलबाट पछि नानी बित्यो। तर त्यो नानी बित्दै गर्दाखेरि म एक प्रकारले मानसिक भएँ अनि म एकदम शोकित भएँ। अनि किन भन्दाखेरि नानी चाहिँ बाँचेर मैले चाहिँ आजीवन उसलाई चाहिँ मैले आफ्नो छोरी एडप्ट गरेको होइन, एकदमै त्यसले चाहिँ यति साह्रो मलाई मानसिक बनाइदियो। अनि पछि केही समय बाद मैले कमला राई दुइटै किडनी फेलर एउटा पेसेन्ट पाएँ। अनि उनीहरूको कुरा मैले त्यति साह्रो सुन्ने कोसिस त गरिनँ, तर नानीको एकदमै पछि नाजुक स्थिति, उसको पारिवारिक एकदमै समस्या देखेर मैले उसलाई चाहिँ गर्ने भनेर चाहिँ अभियान सुरु गरौँ भनेर चाहिँ हामी एक कदम अगाडि लाग्न लागेको थियौँ, तर दुर्भाग्यवश कमला राईले पनि छोड्यो। अनि हामी त्यही पीडै पीडामा हुँदै गर्दा पनि म आज यति धेरै धन्यवादी छु। धन्यवाद दिने क्रमहरूमा आज तपाईँहरूलाई चाहिँ एकदमै खुसी, जहिले पनि मैले चाहिँ रोएको, पीडा पोखेको अनि अभियान असफल भएकोलाई मात्रै मैले लिएर तपाईँहरूको माझमा म उपस्थित हुन्थेँ, तर आज तपाईँहरूलाई एकदमै खुसी र तपाईँहरू सबैजना सफलता हुनुभएको कुरा मैले यहाँ लिएर आएको छु। जहाँ आज मृत्युलाई जितेर आज हाम्रो अतिथिज्यूहरूलाई चाहिँ खदा अनि ब्याज लगाउन सक्ने बनाएर आएका छौँ, अमल राई बान्तावा। अनि यो नानीको विषयमा म अलिकति भन्न चाहन्छु। यो नानीको विषयमा चाहिँ जब यो नानीको पहिले पनि अभियान चलेको रहेछ होइन, अनि अभियान चल्यो, धेरै वर्षको बिमारी घरमा भएपछि चाहिँ के हुन्छ भन्दाखेरि परिवार पनि थाकिन्छ, अब जग्गा जमिन पनि बेचेर सकिन्छ, आफ्नो सबै भएको प्रपर्टी सकिन्छ, अनि हुँदै हुँदै निराशता परिवारमा आउँछ। सायदै यो बहिनीको जीवनमा त्यो भएको हो। अनि अभियान चलाइयो, अनि अभियान पनि राम्रै चलाइयो, तर के हो भन्दाखेरि अभियान चलाउँदा चाहिँ बिचमा ग्याप हुनु हुँदैन। तर नानीको जीवनमा एक प्रकारले बिचमा ग्याप देखियो, अनि नानीलाई चाहिँ बचाउने भनेर लागि परेपछि त उहाँको खानु बस्नु सबै कुराको सेफ सुरक्षा हेर्नुपर्छ, राम्रो ठाउँमा राख्नुपर्छ, राम्रो खुवाउनुपर्छ, उसलाई चाहिँ होइन एकदमै टेक केयर राम्रो गर्नुपर्छ, उसलाई खुसी कसरी राख्ने भन्नेमा हुन्छ। बिमारी स्याहार्दाखेरि नर्मल परिवारमा बसेको जस्तो हुँदैन। बिमारीलाई कसरी खुसी बनाउने, ऊ के चाहन्छ, उसलाई के उसको डिमान्ड छ, त्यो उसको डिमान्ड पुरा गरियो भने मात्रै त्यो बिमारी खुसी हुन्छ र खुसी भयो भने उसको रोगसँग लड्ने क्षमता उसले पाउँछ। अनि त्यसले गर्दाखेरि अमल राईको साथमा चाहिँ उसको दिदी हुनुहुन्थ्यो, अनि उसको दिदीले भरपुर कोसिस गरिराख्नु भएको थियो। अनि उहाँहरू राम्रो फ्ल्याटमा राखिएको थियो, किन भन्दा ट्रान्सप्लान्ट गरेर उसलाई चाहिँ सफल बनाउने होइन, हेलचेक्र्याइँ गर्नु हुँदैन भन्ने सबैको सल्लाह सुझाव पाए गरेर उहाँले राम्रै टेक केयर गर्नुभयो। तर पनि पछाडि चाहिँ उहाँ एकदमै निराशा हुनुभयो। अनि मैले अभियान सुरु गरेँ, अनि गर्दै गर्दा पनि मलाई धेरै ठाउँबाट चाहिँ त्यस्तो पोजिटिभली कुरा भन्दा पनि एकदमै नेगेटिभ कुराहरू धेरै आइदियो मेरो जीवनमा चाहिँ। अनि नेगेटिभ कुराहरू धेरै आइदिएकोले गर्दाखेरि नानीको अभियान मैले सफल गर्न सकिनँ भने फेरि पनि म लाजमा पर्छु, म फेरि पनि हार्छु। अनि त्यो मैले महसुस गरेँ। अनि एक दिन नानी र मेरो कुरा भइराखेको थियो, अनि त्यति बेला चाहिँ उठेको पैसाहरू थोर बहुत उठ्दै थियो। म अहिले एकछिनमा त्यो धन्यवाद दिने कुरा त छँदैछ, अहिले चाहिँ म खुसी व्यक्त गरिदिएको हो तपाईँहरूसँग। नानीले 11 बजी राति हाम्रो म्यासेज चल्यो, त्यति बेला चाहिँ नानी आफै त निराश थियो, त्यो कुराले म झनै निराश भएँ। अनि कतै मैले उसलाई हौसला दिँदै गर्दा पनि, मैले उसको लागि लागि पर्दै गर्दा पनि, अनि धेरै अभियन्ताहरूले चाहिँ हामी त गर्न सक्दैन, अब तपाईँले एक्लै के गर्नुहुन्छ होला र छोडिदिनुहोस् भन्दै गर्दा पनि त्यो रातमा चाहिँ मैले उहाँलाई के भनेको थिएँ भन्दा, जबसम्म तिमी निको हुँदैनौ तबसम्म चाहिँ म तिम्रो साथमै रहन्छु। अनि मैले त्यो भने। अनि उसले एउटा शब्द भनेको लेखेको कुरा अझै पनि मेरो मोबाइलमा छ होला, दिदी म त यतिसम्म कि मेरो अपरेसन हुँदैन, के यत्रो वर्ष भयो, 6-7 वर्ष 8 वर्ष भयो, अनि मेरो अपरेसन हुँदैन, तपाईँमा मैले भर गरेँ होइन, अनि अपरेसन त हुन्छ नि, आज चाहिँ मलाई जवाफ दिनु भन्नुभयो क्या। अनि त्यो कुराले चाहिँ म एकदमै छिन्न भिन्न भएँ कि म रातभरि सुत्नै सकेन, म एकदम धेरै रोएँ। तर उसलाई मैले भने, नानी म तिमीलाई यो कमिटमेन्ट दिन्छु, तिम्रो अपरेसन निश्चय एकदमै हुन्छ, टाइम लाग्छ, अहिले कोरोना महामारीले गर्दा सबैतिर बन्द छ होइन, हाम्रो अभियानकर्ताहरूले पनि काम गरिराख्नु सक्नु भएको छैन, अनि हामीलाई डोनेसन अब हामीलाई सहयोग गर्ने दाताहरूले पनि सहयोग गरिनु सकिराख्नु भएको छैन, यसले गर्दा मात्रै त तिम्रो अपरेसन ढिला भएको, तर तिम्रो अपरेसन त एकदमै हुन्छ होइन, तिमी यसमा ढुक्क हुनु भनेर मैले उसलाई त भनेँ। तर म आफै त्यो कुराले पीडित भएँ। अनि म एकदमै धेरै रातभरि म रोएर बस्यो, किन भन्दा पैसा थिएन। मैले उसलाई त्यसो भन्दै गर्दाखेरि हामीलाई तत्कालीन 7 लाख रुपियाँ चाहिएको थियो। मैले 7 लाख रुपियाँ धेरै मान्छेसँग मैले ऋण पनि माग्यो, कसैले पनि दिएन। अनि हस्पिटलमा हामी कसरी जाने, हस्पिटलले त बोलाएको थियो। अनि मैले नानीलाई चाहिँ त्यस्तो पैसाहरू छैन चाहिँ भनिनँ, अहिले कोरोनाले गर्दाखेरि हामी चारैतिरबाट बन्द छ, अनि हस्पिटलहरूमा पनि त्यस्तो सहज छैन, तिमी ढुक्क हुनु, अपरेसन हुन्छ मैले भने। आज यति खुसी तपाईँहरू सबैले जित्नु भएको छ, तपाईँहरू सबैको जित हो, यो मेरो होइन। अब मैले धन्यवाद दिनुपर्छ यो कुरामा। धन्यवाद दिनै पर्दा न्यू लाइफ एपोस्टोलिक चर्च, हरेक महिना धेरैवटा बिमारीहरूको निवेदन लगेर जान्छु, जो म त्यही चर्चको पास्टरनी हो भनेर मलाई चिन्नुहुन्छ। मेरो पास्टर साइमन सुब्बा हुनुहुन्छ, ऊ मेरो श्रीमान यमराज बेगा। म एकदमै उहाँहरूलाई एकदमै धन्यवाद दिन्छु। मेरो मण्डलीले चाहिँ हरेक चोटिको मेरो कुराहरूलाई चाहिँ स्वीकार गर्नुहुन्छ अनि उहाँहरूले चाहिँ जुनसुकै अवस्थामा पनि उहाँहरूले मलाई आर्थिक सपोर्टहरू चाहिँ बिमारीहरूको लागि उहाँहरूले कमिटीले चाहिँ दिनुहुन्छ। अनि मेरो परिवारलाई पनि एकदमै धेरै धन्यवाद कि यो अभियानहरू गर्दाखेरि म एकदमै बाहिरतिर धेरै मेरो समय बित्छ अनि धेरै बाहिरको कुराहरू मैले सुन्नुपर्छ होइन। अनि त्यस कुरामा चाहिँ मेरो परिवारहरूले चाहिँ एकदमै मलाई सपोर्ट गर्नुभएको छ, सहायता गर्नुभएको छ, उहाँहरूले उत्साह दिनुभएको छ, हौसला दिनुभएको छ। मेरो कामको खोजी हुँदैन होइन, त्यो कुरामा एकदमै म आभारी छु। र मैले पत्रकारज्यूहरूलाई अघि पनि धन्यवाद दिएँ र अझै मेरी राई, दिलीप राई हुनुहुन्न, उहाँहरूलाई पनि म यही कार्यक्रमबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीलाई यो अभियानमा सहायता गर्नुभयो। अनि गोल्डेन टिभीको अनुप लिम्बू हुनुहुन्छ, उहाँले पनि भिडियो तयारी गरेर चाहिँ निकाल्नु भएको थियो होइन, अनि प्रचार प्रसार गर्नुभएको थियो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। किशोर सुनवार हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरू यहाँ उपस्थिति त हुनुहुन्न। डोनेसन उठ्नु र पैसा दिनु ठुलो कुरो होइन, तर हातमा हात जोड्नु ठुलो कुरो हो। उहाँहरूले पैसा लिएर दिनुभन्दा पनि उहाँहरूले चाहिँ नानीको भिडियो बनाउनु अनि नानीको अन्तर्वार्ता बाहिर समाज जनतामा ल्याउनु त्यो सबभन्दा ठुलो कुरो हो। अनि यही कार्यक्रमबाट हामीलाई आर्थिक सहायता गर्ने सम्पूर्ण सबैको नाम त हामी बताउन सक्दैनौँ, सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हङकङ, मलेसियामा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, उहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुभयो। अनि अमेरिकामा बस्नुहुने हाम्रो जसबहादुर दाई, यो भिडियो सुन्नुभयो भने दाई आफ्नो बहिनीको हरेक कुराहरू सुन्नुभयो र हरेक मेरो अभियानहरूमा सहायता गर्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले म जब यहाँनिर समस्या पर्छ अनि उहाँलाई म्यासेज गर्छु अनि उहाँले चाहिँ आफ्नो मण्डलीमा कुरा राखेर चाहिँ उहाँले चाहिँ मण्डलीबाट भेटी सपोर्ट गर्नुभएको छ अनि उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि अमेरिकामै रहनुहुने हाम्रो गङ्गा राई हुनुहुन्छ, अनि गङ्गा राईज्यूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। आज विशेष गरेर चाहिँ हामीले अमल राई बचाउ अभियानमा कतिजनाले हामीलाई दिनुभयो, कति उठ्यो, कति खर्च गऱ्यौँ, त्यो सबै कुरा हामी विवरण दिन आएका होइनौँ। मात्रै तपाईँहरूले दिनुभएको सहायता र सहयोगले आज तपाईँहरूको परिश्रम दुःख गरेको जुन पैसाले आज एकजना मानिस जीवित पार्नुभयो। अनि तपाईँहरूकै साथ सहयोगले हामी त केही होइनौँ, अभियन्ताहरू वास्तवमै हामीहरू चाहिँ केही पनि होइनौँ, हामीसँग केही पनि हुँदैन, तर पनि हामीहरू चाहिँ पीडितहरूको पीडालाई लिएर चाहिँ जनता माझमा हामी ल्याउने माध्यम मात्रै हौँ। अनि हाम्रो कुरालाई सुनेर देश विदेशमा रहनुहुने हाम्रा सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई चाहिँ आफ्नो कमाइबाट होइन, आफ्नो खर्चबाट हामीलाई चाहिँ थोरै पैसाहरू हामीलाई जम्मा गरेर पठाइदिइसकेपछि हामी नेपालमा काम गर्छौँ। अनि गर्दै जाँदा कति कुराहरू असफल हुन्छन् अनि कति कुराहरू चाहिँ सफल हुन्छ। अनि त्यही सफलता बाँड्नु हामी सबैको सुख खुसी हो भनेर चाहिँ आज हामी यहाँनिर आएका छौँ। र गङ्गा राईले चाहिँ क्यान्सर पीडितलाई ट्रमा सेन्टरमा पठाउनु भएको पैसाहरू हामी त्यहाँ लगानी लगाएको छौँ। त्यो भाइ अहिले पनि हस्पिटलमै हुनुहुन्छ, सायदै हामी फेरि पनि भेट्न त गएनौँ। र हाम्रो अमल राई बहिनीलाई उहाँले पठाउनु भएको छ, सो पैसा आज यहाँ म हस्तान्तरण गर्न पनि आएको हुँ। यस अर्थमा उहाँलाई मैले एउटा म्यासेज लेखेको थिएँ। जब अमल राई अपरेसन भयो अपरेसन भइसकेपछि उहाँलाई हरेक दिन 4 महिनादेखि 6 महिनासम्म चाहिँ उसले मेडिसिन लिनुपर्ने हुन्छ। त्यो एकदमै महँगो छ। किन भन्दा प्लान्ट गरेको उसको शरीर पूर्ण रूपमा उसको शरीरमा चाहिँ पहिलाको जस्तो आफ्नो जस्तै भइ नसकुन्जेलसम्म त्यसलाई केयर गर्नुपर्ने हुन्छ। अनि हो त्यसको लागि चाहिँ मेडिसिन लिनुपर्ने हुन्छ। हो त्यो मेडिसिन खानको लागि चाहिँ नानीलाई एकदमै समस्या भयो, पैसा भएन। अनि हामी दुई चारजना हस्पिटलमा पनि भेट्नु गयौँ। अनि पछि उसको घरमा पनि दुईचोटि उसको दिदीलाई हामी भेट्नु गयौँ। अनि केही गर्दाखेरि पनि नभएपछि मैले गङ्गा राईलाई म्यासेज गरेँ। अनि दबाई खानुको लागि चाहिँ नानीलाई पैसा पठाइदिनु भएको छ। अनि त्यो कुरा चाहिँ आज हामी किन आजै चाहिँ हस्तान्तरण गर्नुपर्ने, अनि यो त पहिल्यै दिँदा पनि हुन्थ्यो नि भन्ने कुरा लाग्छ होला हजुरहरूलाई। तर अभियान भनेको चाहिँ सदाबहार हुँदैन कहिले पनि। यो चाहिँ अरू अभियन्ताहरूलाई पनि म भन्न चाहन्छु, अरू समाजसेवीहरूलाई पनि भन्न चाहन्छु, कुनै पनि समाजसेवीले एउटा काममा हात लगाएपछि त्यो काम सफल होस् या असफल होस् त्यसको लिमिट टाइम हुन्छ। त्यो लिमिट टाइमलाई बन्द नगरुन्जेलसम्म अर्को अभियान चलाउन मुस्किल पर्छ। किन भन्दाखेरि हामीलाई सहायता गर्ने, हामीलाई डोनेसन गर्ने होइन व्यक्तिहरू कन्फ्युज हुन्छन्। अनि त्यसले गर्दाखेरि कुनै पनि अभियान चाहिँ असफल भए पनि बन्द गर्नुपर्छ। किन भन्दा त्यसको टाइम अफ हुन्छ। जस्तै एलिसना बित्यो त्यति बेलै बन्द भयो नि त, त्यहाँदेखि माथि त पैसा उठाउन पाइएन नि त। अनि अपरेसन भयो, सफल भयो, सफल भइसकेपछि ल है आजदेखि चाहिँ सफल भयो, सबैलाई धन्यवाद भनेर त्यो बन्द गर्नुपर्छ। किन भन्दा अर्को अमल आउँछ, अर्को अमल आउँछ होइन। अनि त्यसले गर्दा अर्को अमललाई पनि हामीले टेक केयर गर्नुपर्ने हुन्छ। अनि आज मैले यही कार्यक्रम मार्फत उहाँलाई मैले दिनुपर्छ। अनि त्यो दिनुभन्दा पहिला आज अमल राई पैसाले मात्रै बाँचेको छैन, उसलाई अङ्ग चाहिएको थियो। हामीले बाहिर अङ्ग खरिद गर्ने हो भने हामी सक्दैन थियौँ, तर उसको दिदीले यस्तो महान उसको हृदय फटायो कि उसको दिदीले खुदै आफ्नो बहिनीलाई आफ्नो अङ्ग दिने निर्णय गर्नुभयो। अनि आज सिर्जना बहिनी उठ्नुहोस् तपाईँ, यस्तो एउटा एकदमै हामी त के होइनौँ, हामी पैसा उठाउने र पैसा दिने हामी कोही केही पनि होइनौँ, तर उहाँ अङ्ग दिने व्यक्ति चाहिँ महान हुन्। त्यसले गर्दाखेरि दिदीलाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि अमल राई दीर्घायुको कामना गर्न चाहन्छु। अनि अब उसको बाँकी उसको जीवन एकदमै सफलतापूर्वक अगाडि बढ्न सकेको होस्। अनि मलाई दुःख लागेको कुरो, कसैले मेरो कुराले तपाईँहरूको चित्त दुख्यो भने मलाई माफ गर्नुहोला। म जहिले पनि मेरो कार्यक्रममा यो भन्ने नै गर्छु, सही कुरा सत्य कुरा तितो हुन्छ, तर त्यो तितो पनि दबाई हुन्छ। हामी अभियन्ताहरू हामी के का लागि अभियान चलाउँदैछौँ यो कुरा बुझिराख्नुपर्छ। अमल राईको विषयमा धेरैले गलत टिक्का टिप्पणी गरियो। ऊ एउटा जवान छोरी हो, कति वर्ष पुग्यौ नानी भन त? 23 वर्ष। 23 वर्षको यङ एज। तपाईँहरू आफू पनि म 23 वर्षमा हुँदा कस्तो थिएँ भनेर सोच्नुहोस्। आफ्नो इच्छा हुन्छ, यङ एउटा जवानी अवस्थामा एउटा इच्छाहरू हुन्छ, तर त्यो इच्छालाई नै मेटिने गरी, आफ्नो अस्तित्वै मेटिने गरी एउटा रोगले पिरोलेर आउँछ भन्दा म भोलि मरे पनि मेरो अहिलेको इच्छा पुरा गर्छु नि भन्ने मान्छेको चाहना हुन्छ। तर त्यो चाहनामाथि खेल्ने कोसिस कसैले पनि नगरौँ भन्न चाहन्छु। नानीको अभियान चलाउँदै गर्दा यस्ता कुराहरू तमाम आएका थियो। अनि 10,000को चेक आज हामीले यहाँ उपलब्ध गर्न सकेनौँ, उहाँहरूले बिर्सिनु भएछ, म त्यो देखाउनेवाला थिएँ। 10,000को यही बोर्ड जत्रो 10,000को चेक हातमा थमाइदिएर फोटो खिचेर लगिएछ, प्रचार प्रसार पनि गरिएछ, तर त्यो खाली चेक थियो, नानीलाई दिएन। यो के का लागि त्यत्रो प्रिन्ट गर्ने त्यो खर्च कति लाग्यो होला? 400-500 लाग्छ यत्रो प्रिन्ट गर्दा। त्यत्रो प्रिन्ट गरेर चेक यत्रो अगाडि राखेर चाहिँ किन फोटो खिचेर चाहिँ उहाँको अन्तर्वार्ता लियो, अनि त्यो चेक चाहिँ अहिलेसम्म पनि त्यो पैसा किन आइपुगेन? यो दुःखलाग्दो कुरो हो। मैले मानिसहरूसँग चित्त दुखाएर भनेको होइन, व्यवहार हामी कस्तो गर्दैछौँ भन्ने कुरा हो। अनि त्यो कुराहरू जब म कहाँ आयो र उहाँको विषयमा गलत टिप्पणी म कहाँ ल्याएर मलाई निरुत्साह बनाइयो। मैले बिमारी स्याहार्दा धेरैवटा त्यो वार्डको त्यो पेसेन्टहरूको गार्जन्सहरूले मलाई गाली गरेको छ, तिम्रो नानीलाई किन जे माग्यो त्यही किनेर ल्याउँछौ, यो आवश्यक हो, नेसेसरी हो? मैले भने होइन, होइन, आवश्यक होइन, मलाई खर्च गर्नु पनि मलाई रहर होइन, तर एक चम्चा दबाई खुवाउनलाई मेरो नानीले 1200-1400 सामान डिमान्ड गर्छ, त्यो किनिदिनु हो भने खान्छु, नत्र भए खाँदिनँ। 1200-1400 त्यो सामान काम लाग्ने चिज होइन, तर पनि उसको लागि एक चम्चा दबाई चाहिँ महत्त्वपूर्ण हो। त्यो खाएपछि उसलाई रोगसँग लड्ने क्षमता हुन्छ भनेर मैले त्यो सामान खरिद गरेर दिन्थेँ। उसले नखाने चिजहरू पनि किन्नु माग्थ्यो अनि मैले किनेर दिन्थेँ। वेस्ट, सबै वेस्ट हुन्थ्यो, तर मेरो नानीले दबाई खाएर उसको रोगसँग लड्ने क्षमता बढ्थ्यो, त्यसमा म खुसी हुँदै जान्थेँ। अमल राई बान्तावाको कुरा गर्दाखेरि अन्यथा नलागोस्, 50 रुपियाँको लिपस्टिक हामी आइमाईहरू सबैले प्रयोग गर्छौँ, एक वर्ष थाम्छ, कन्टिन्यू दल्नुहोस्, दिनमा दुईचोटि दल्नुहोस्, एक वर्ष थाम्छ। तर उहाँले मर्नु त भोलि मर्नु छ, बाँचुन्जेल त्यो लिपस्टिक लाउनेहरूको कमेन्टको बिकबिकी किन? यस्तो कुराहरू चाहिँ म जोसुकै अभियन्ताहरूलाई पनि यस्तो कुराको वास्ता नगर्नुहोस्। तपाईँहरू स्वच्छ, तपाईँ इमान्दार अभियन्ता हुनुहुन्छ भने उसको रोगसँग कसरी छुटाउने यो मान्छेलाई भनेर मात्रै लागि पर्नुहोस् भन्न चाहन्छु। किन भन्दाखेरि हामीले बिरामीलाई हौसला दिएनौँ भने नि ऊ दिनदिनै कमजोर हुन्छ। उसलाई बिरामीलाई त अलिकति उसलाई चित्त दुखाउनु हुँदैन, उसलाई अलिकति गाली गर्नु हुँदैन, हो, उसलाई गाली गर्नै हुँदैन। म एकदमै ढिलो नगरिकन मैले पढ्नै पर्छ, यो वाचन गर्नै पर्छ होला जस्तो मलाई लागेर मैले चाहिँ नाम टिपेर ल्याएको छु गङ्गा राईको टिमको। म यहाँनिर अलिकति वाचन गर्न चाहेँ, धेरै मान्छे छैनन् है। गङ्गा राई, सुकु राई, प्रेम मगर, धन गुरुङ, सूर्य अछामी, रेणु राई, मन सेवा, चुमन मगर, यतिजना मिलेर चाहिँ हामीहरूलाई रकम नेपाली पैसा 60,394 रुपियाँ चाहिँ उहाँहरूले पठाउनु भएको छ। अनि उहाँहरूको टिमलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै म यो पैसा चाहिँ हाम्रो अमल राईलाई म दिन चाहन्छु यहाँ बोलाएर, अनि यहाँसम्म आइदिनु होला। 4 रुपियाँ। अनि जानुहोस्, तपाईँको स्वास्थ्य लाभको कामना गर्दछौँ। अनि अन्त्यमा हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घले आजको यो सबै प्रोग्रामहरू आयोजना गरिदिनु भएकोमा एकदमै आभार व्यक्त गर्दछु। र आज जुन यो अभियानको अन्तिम चरणमा छौँ, अब आजदेखि हामी यो अभियान गर्दैनौँ हैन। जतिजनाले दिन्छु भनेर कमिटमेन्ट गर्नुभएको, मैले नेम लिस्ट राखेको छु, तर तपाईँहरूले पैसा पठाउनु भएको छैन। पठाउनु मन लाग्छ भने पनि हामी नै भन्दैनौँ, उहाँको अझै पनि 3 महिना ट्रिटमेन्ट चलिराखेको छ। पठाउनुहुन्न भने पनि आजदेखि हाम्रो यो अभियान बन्द भएकोले हामी गुनासो गर्दैनौँ। आजदेखि चाहिँ अमल राई बान्तावाको अभियान बन्द हुँदैछ। र एउटै कुरा चाहिँ म यहाँबाट भनेरै जान्छु, अमल राई बान्तावाको अपरेसन गर्दै गर्दाखेरि हामीले बेसकन हामीले लोन खोज्यौँ, यता र उता गऱ्यौँ, परिवारसँग हामी छलफल गऱ्यौँ, मिटिङ गऱ्यौँ, चारैतर्फ यस्तो गर्दै गर्दा पनि हामी अन्तिममा हामी 4 लाख रुपियाँ हामी नगद लोन हामी अहिले पनि छौँ। अनि यसको लागि प्रार्थना गरिदिनुहोस् भन्न चाहन्छु नानीको लागि। 4 लाख रुपियाँ लोन चाहिँ अहिले जीवित छ। यो चाहिँ अब परिवार समक्ष हामीले अहिले राखेका छौँ। अनि यति भन्दै आजको यो सबै कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हजुरहरू सबैलाई फेरि पनि जयमसिह, नमस्कार, धन्यवाद।